देउवा निवासको आगलागी र डीपफेकको खेल, के थियो वास्तविकता? भदौ 23 गते काठमाडौँको सडक तातिएको थियो। जेनजी समूहले सामाजिक सञ्जाल बन्दको विरोध र सुशासनको मागसहित माइती घरबाट सुरु गरेको आन्दोलन नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्यो। स्थिति तनावपूर्ण बन्यो। संसद छिर्न खोज्दा गोली चल्यो र केही आन्दोलनकारीले ज्यान गुमाए। त्यही साँझ कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेरै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरे। उनकै पहलमा राति 10 बजेदेखि सामाजिक सञ्जाल खुल्यो, तर भोलिपल्टै घटनाले अर्कै मोड लियो। भदौ 24 गते आन्दोलनकारीको निशानामा देउवा निवास पर्यो। अचम्मको कुरा त के थियो भने देउवा स्वयं आन्दोलनकारीका मागमा सहमत थिए, त्यसैले उनी घर छोडेर भागेनन्, तर आक्रोशित भिडले उनको घरमा आगो लगाइदियो।
10:30 बजीसम्म म त्यहाँ सँगै छु र सुरक्षाकर्मी साथीहरू आएर 80-90 जना जति मान्छे भेला भइसक्नुभयो चोकमा। यस्तो यस्तो नारा लाग्दैछ, के गर्ने हो, निक्लिने हो कि घरबाट भन्नुभयो। सभापतिज्यूले के भन्नुभयो भने किन निक्लिने, अब अरू बेला नि जुलुस सुलुस आउने, विरोध गर्ने। अब हिजो त्यत्रो चाहिँ बच्चाहरू मान्छेहरूलाई आक्रोश छ, अलिकति असन्तुष्टि छ, ठिक छ केही भन्लान्, ननिक्लिने भन्नुभयो।
देउवा र तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवामाथि कुटपिट समेत भयो। सेनाले उहाँहरूलाई उद्धार गरी शिवपुरी सैनिक ब्यारेकमा उपचारका लागि लग्यो। तर यो भौतिक हमला भन्दा भयानक डिजिटल हमला भदौ 27 गतेबाट सुरु भयो। भदौ 27 गतेदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। देउवाको घरमा करोडौं पैसा जलिरहेको भन्ने, अन्डरग्राउन्ड पानी ट्याङ्कीलाई पैसा लुकाउने ट्याङ्की भन्दै गलत प्रचार गरियो। केही जिम्मेवार नेताहरूले समेत यसलाई राजनीतिक मसला बनाए।
यो स्थान चाहिँ घर बनाउँदाका बखतदेखि नै सञ्चालनमा ल्याइएको अन्डरग्राउन्ड पानी ट्याङ्की हो, जसलाई चाहिँ पछिल्लो समयमा सुरुङ भनेर व्यापक रूपमा दुष्प्रचार गरियो। यसको वास्तविकता चाहिँ 2072 सालको विनाशकारी भूकम्प पश्चात आर्किटेक्ट इन्जिनियरहरूको टिमले इन्सपेक्सन गर्दाखेरि चाहिँ अब उपरान्त यसलाई प्रयोग नगर्नु भन्ने सल्लाह दिए बमोजिम यसलाई चाहिँ प्रयोग गर्न बन्द गरिएको थियो। र यसको पछाडिको कारण चाहिँ यो घरको बनावट चाहिँ पिलर सिस्टम नभएर यो चाहिँ लोड बियरिङ घर हो। त्यही भएर चाहिँ लोड बियरिङ घरमा चाहिँ यसरी अन्डरग्राउन्डमा पानी ट्याङ्की हुनु चाहिँ घरको संरचनालाई जोखिम हुने भएका कारण यसको रिप्लेसमेन्टमा चाहिँ अर्को पानी ट्याङ्की यही कम्पाउन्डभित्र बाहिर खनिएको थियो।
नेपाल फ्याक्ट चेक.org ले अनुसन्धान गर्दा पत्ता लाग्यो कि ती भिडियोहरू स्पेनका थिए। एआई र डीपफेक प्रविधिको प्रयोग गरेर विदेशका पुराना भिडियोलाई देउवाकै घरको भन्दै भ्रम फैलाइएको थियो।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
वास्तविकता के हो भने प्रहरीको मुचुल्का अनुसार देउवा निवासमा करिब 3 लाख रुपियाँ मात्र जलेको पाइएको छ।
अहिले त्यो मैले धेरै देखि पनि राखेको छु, सुनि पनि राखेको छु। घरमा नेताको घरमा 1-1.5 लाख पैसा जसको पनि हुन्छ, त्यो पैसा अहिले मेरै घरमा हेर्ने पनि अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, त्यो पैसा डढाउँदै गर्दा थोरै थोरै फेद, दुई चारवटा फेद देखाएर चाहिँ त्यो धेरै पैसा डढो भन्न सकिँदैन। जसको घरमा नि हुन्छ त्यति पैसा डढ्छ।
स्वयं आन्दोलनकारीहरूले पनि घरमा पैसा नभेटिएको बताएका छन्।
अब म बेडरुमसम्म पुगेको मान्छे हो, मैले त्यत्रो पैसा देख्दा नि देखिनँ होइन। त्यहाँ मान्छेहरूले अब त्यहाँको सामान भाँडाकुँडा यताउति नाना थरी चाहिँ अगाडिदेखि नै लिएर गइरहेको थियो। उहाँको घरमा जे जे सामान थियो सबै प्रायःले मान्छेहरूले लिएर गइरहेको थिए। त्यहाँ पिस पोर्ट्रेट भन्दा नि त्यहाँ लुटपाट जस्तो भइरहेको थियो क्या, एक किसिमले भन्ने नै हो भने चाहिँ।
कसैलाई बदनाम गराउने उद्देश्यले बनाइएका यस्ता फेक भिडियो र फेक सूचनाले हाम्रो धारणालाई नै गलत बनाइदिन्छन्। त्यसैले सामाजिक सञ्जालमा देखिएका हरेक कुरामा आँखा चिम्लिएर विश्वास नगरौं। सूचनालाई सधैँ तथ्य परीक्षण गरेर मात्रै विश्वास गरौं।
सत्य बुझौं, भ्रमबाट बचौं।